पुलिसलाई तपाईँहरूमा आग्रह गर्न चाहन्छु, आफ्नो विवेक पनि प्रयोग गरिदिनुहोस्। सुरक्षाकर्मी साथीहरू, निहत्था शिक्षकहरूलाई तागत देखाएर तपाईँहरूको बहादुरी हुँदैन। सकिन्छ भने सिमानामा जाऊ। शैक्षिक माफिया होसियार, शैक्षिक माफिया होसियार, शैक्षिक माफिया होसियार। घाइते शिक्षकलाई उपचार गर, घाइते शिक्षकलाई उपचार गर। राहत शिक्षक जिन्दाबाद, राहत शिक्षक जिन्दाबाद। शिक्षामा विभेदकारी नीति चाहिँदैन, शिक्षक कुट्न पाइँदैन। गम्भीर ढङ्गले अगाडि बढाइरहेका छौँ। यहाँहरूले कति पनि हतोत्साहित नभएर आफ्नो साहस र हिम्मतलाई अझै बढाएर यो अभियानलाई सफल बिन्दुमा पुर्याउँदासम्मका लागि सबै साथीहरूले सशक्त ढङ्गले भूमिका निर्वाह गर्नुहुनेछ। म आग्रह गर्न चाहन्छु, हामीहरू कुनै पनि हालतमा हाम्रो माग पुरा नहुन्जेलसम्म हामी विराम र विश्राम लिने छैनौँ। यो प्रतिबद्धता हो। साथीहरू, मैले आग्रह गरिसके, झन्डै 80,000 शिक्षक सडकमा हुँदा अझ बहानाबाजी गरेर सडकमा हाम्रा साथीहरू घाइते हुँदा अझै पनि हामी शिक्षकका लागि लडिरहेका छौँ, लागिरहेका छौँ भन्ने लाजमर्दो अभिव्यक्ति दिनेहरूलाई हामी धेरै भन्न छैन। सबै नाङ्गिसकेका छन्, सबैको चरित्र, सबैका गतिविधिहरू देखिसकेका छौँ, भोगिसकेका छौँ। त्यसकारणले अब हामीले अत्यन्त गम्भीर ढङ्गले हाम्रो मिसन पुरा गर्नका लागि अत्यन्त संवेदनशील ढङ्गले अगाडि बढ्नुपर्ने बेला छ। हाम्रा लागि थुप्रै चुनौतीहरू खडा भएका छन्, थुप्रै रणनीतिहरू हामीलाई फेल गर्नका लागि, हाम्रो एकतालाई भाँड्नका लागि र राजनीति गर्नका लागि थुप्रै तत्त्वहरूले चलखेल गरिरहेका छौँ। हामी अत्यन्त सचेत छौँ। हामीलाई कुनै पनि तागतले टुक्र्याउन सक्दैन, कुनै पनि तागतले रोक्न र छेक्न सक्दैन। हामी त्यो कसम खाएर यो सडकमा आइसकेका छौँ। त्यसकारणले अब हामी हाम्रो माग पुरा नहुँदासम्म अत्यन्त शान्तिपूर्ण ढङ्गले हामी कहाँ कुन तरिकाले चाहिँ प्रेसर सिर्जना हुन्छ, हामी ती रणनीतिक बाटोहरूतिर लाग्नेछौँ। पुलिससँग हाम्रो कुनै सरोकार छैन, पुलिससँग लडेर हाम्रा साथीहरू घाइते बनाउनु पनि छैन। पुलिसलाई तपाईँहरूमा आग्रह गर्न चाहन्छु, आफ्नो विवेक पनि प्रयोग गरिदिनुहोस्। सुरक्षाकर्मी साथीहरू, निहत्था शिक्षकहरूलाई तागत देखाएर तपाईँहरूको बहादुरी हुँदैन। सकिन्छ भने सिमानामा जाऊ, सकिन्छ भने सिमानामा जाऊ, जहाँ जहाँ रात दिन सिमाना मिचिएको छ त्यहाँ तागत देखाऊ। सकिन्छ भने दिउँसै नेपाली चेलीहरू बलात्कार भएका छन्, ती बलात्कारीहरूलाई सार्वजनिक गर। एउटा विद्युत वर्ग नेपाली शिक्षकहरूमाथि तागत देखाएर नामर्द नबन। म आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि पढे लेखेको हो, तपाईँहरूलाई पनि हामी जस्तै गुरुहरूले पढाउनु भएको हो। त्यसकारण यो कुराहरू तपाईँहरू पनि बुझिदिनुहोस्। कसैको भरौटे, कसैको रिमोटबाट तपाईँहरू पनि नचल्नुहोस्। हामी तपाईँहरूलाई सम्मान गर्छौँ। तपाईँहरू राष्ट्र सेवक हो, तपाईँहरू जस्तै राष्ट्र सेवक हामी पनि हो। त्यसकारणले तपाईँहरूसँग हाम्रो लिन दिन केही छैन, हामी सम्मान गर्छौँ। तपाईँहरूसँग हामी कुनै कुरा लिन दिन छैन। तपाईँहरू पनि संयमित भइदिनुहोस्। हाम्रो आन्दोलनमा कुनै घुसपैठ भएर आन्दोलनलाई भाँड्ने षड्यन्त्र भयो भने हामीलाई सह्य हुने छैन। म मेरा साथीहरूलाई आग्रह गर्न चाहन्छु, कुनै भित्र भिजिलान्ते घुसपैठ गरेर ढुङ्गा हान्ने अथवा कुनै जिस्काउने गर्छ भने त्यसलाई समातिहाल्नु साथीहरू, त्यसलाई ठाउँका ठाउँ ठिक गर्नुपर्छ। शिक्षकहरूले ढुङ्गा हान्दैनन्, शिक्षकहरूले अनुशासन सिकाउँछन्। त्यसकारण कुनै त्यस्ता कुतत्वहरू भित्र चाहिँ आउन सक्छन्। म सचेत गराउन चाहन्छु सबै सरोकारवालाहरूलाई, त्यस्तो दुष्प्रयास नहोस्। हामी अत्यन्त अनुशासित ढङ्गले, शान्तिपूर्ण ढङ्गले आफ्ना न्यायिक मागहरू राखिरहेका छौँ। त्यसकारणले चाहिँ कुनै पनि अप्रिय घटनाहरू कसैले पनि गराउने चाहिँ दुष्प्रयास नगरोस्, यो आग्रह गर्न चाहन्छु। र सबै साथीहरूलाई फेरि पनि मैले आग्रह गरेँ, नेतृत्वको निर्देशन अनुसार यहाँहरू तोकिएको ठाउँभन्दा अगाडि नबढिदिनु होला। हामीले त्यो पुलिससँग भिडेर कुनै हाम्रो चाहिँ हुनेवाला छैन। हाम्रा साथीहरू कुनै त्यो हामी लडाकु होइनौँ, हामी बौद्धिक लडाकु हौँ, हामी शारीरिक लडाकु होइनौँ, हामी बन्दुक चलाउनेवाला होइनौँ, हामी कलम चलाउनेवाला हौँ। त्यसकारण हामी दिमाग चलाउँछौँ, हामी आफ्नो विवेक चलाउँछौँ, अरूको विवेकबाट हामी चल्दैनौँ।
स्वागत छ सर नेपाल आजमा।
धन्यवाद।
आन्दोलन अगाडि बढिराखिरहेछ, सरकारले तपाईँहरूलाई सुने जस्तो छैन, रणनीतिहरू के कस्ता बनाउनु भएको छ?
होइन, अब सरकारले सुने जस्तो छैन भनिरहँदा सरकारले को कान बन्द कतिन्जेल होला है। हामीले सुनाउने प्रयास गरेका छौँ। हामी डक्टर हौँ, अब उहाँहरूको कान सुन्नुहुन्न भने उहाँहरूको कान खोल्छौँ, हामी सफा गर्छौँ। उहाँहरूले त्यो सफा गर्ने क्रममा कति चार्ज तिर्नुपर्छ त्यो चार्ज चाहिँ उहाँहरूलाई लाग्छ। त्यसकारण सरकारले अब व्यवस्था गर्न सक्दैन। हामीले राज शिक्षकहरू र बाल विकास लगायतका हामी जुन शिक्षकहरूलाई 17 किसिमका मा विभाजन गर्यो, त्यो विभाजन गरिरहने क्रममा अहिले अन्तिममा आएर फेरि पनि राज शिक्षकमाथि विभेदकारी नीति अपनाइरहेको छ र यो जुन अस्थायी शिक्षकहरूलाई थायी गर्ने क्रममा जसरी 72 सालसम्म जुन रूपमा त्यति बेला सेवा गर्ने अस्थायी शिक्षकहरूलाई सेवा गर्ने अस्थायीमा भनौँ आन्तरिक रूपमा थायी गर्ने प्रयत्न गर्यो, त्यही रूपमा झन्डै 15 वर्षसम्म राजमा रहेर जुन रूपमा के अरे शिक्षण गरिरहेका छन् ती शिक्षकहरूप्रति सरकारले चाहिँ हेरिरहेको छैन र त्यसको निम्ति यस्तो खालको आन्दोलन गर्नुपर्ने बाध्यता सिर्जना गरिरहेको छ। त्यस क्रममा म एउटा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको जिल्ला अध्यक्ष पनि हुँ, म राज शिक्षक हुँ। मैले झन्डै 12 वर्ष मैले अध्यापन गरिरहेको छु। यो झन्डै अब अध्यापनका क्रम गर्ने हो भने मेरो झन्डै 20-22 वर्ष अध्यापन भइसकेको छ र रातमा रहेको झन्डै 12 वर्ष भयो। र यस क्रममा मैले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनमा रहेर मैले सम्पूर्ण अन्य थायी शिक्षकहरूलाई समेत व्यवस्थापन गर्नतर्फ म लागिरहेको छु। त्यस क्रममा अहिले म यो सिङ्गो रूपमा यो आन्दोलनमा आउन परिरहेको छ। जुन थायी शिक्षकहरूले राज शिक्षकहरू लगायत बाल विकासका शिक्षकहरूमाथि जुन रूपमा अहिले जुन रूपमा ठाउँमा आफ्नो ठाउँमा बसेर
सर, मैले तपाईँलाई थोरै रोकेँ। सरकार पक्ष र तपाईँहरूको बिचमा कन्ट्राडिक्सन चाहिँ कहाँबाट आएको हो?
सरकार पक्ष र हाम्रो बिचमा सरकार पक्षले के भनिरहेको छ भने राज शिक्षकहरू हामीले जुन रूपमा विदेशीबाट सहयोग दिएर अनि हामीले राखेको अहिले हामी गर्न सक्दैनौँ, तपाईँहरूलाई क्रमशः गर्दै जाने हो भन्ने क्रममा हिजो हामीलाई के भनेर भुलाइयो भने 2030 सम्ममा तपाईँहरूको जागिर सुनिश्चित छ, त्यस पश्चात तपाईँहरूलाई फेरि हामी सोही अनुसार अगाडि बढाउँछौँ भनेर हिजोको अवस्थामा चाहिँ भनौँ न नेपाल शिक्षक महासङ्घ लगायतका बाट पनि यी कुरा आश्वासनहरू आएका थिए। तर अहिले आएर सरकारले के गरेको छ, राहतलाई दरबन्दीमा के अरे अनुवाद गरेर कन्भर्ट गरेर अनि 20% शिक्षकलाई मात्रै अनि आन्तरिकमा लडाउने, अरू बाँकीलाई चाहिँ रित्तो हात पठाउने कुरा गर्दैछ। यो कुरा हामी मान्ने छैन। जसरी हो ठिक छ, हामीलाई पनि जसरी 72 सालसम्मका अस्थायी शिक्षकलाई जुन रूपमा घर पठाउने प्रयत्न गरेको छ त्यही रूपमा हामीलाई पनि सो गरियोस् भन्ने हामी त्यो चाहन्छौँ।
स्वागत छ सर नेपाल आजमा।
धन्यवाद।
आन्दोलनको तेस्रो दिन भइसकेको छ। तपाईँहरूको माग खासमा के के कुरामा हुन्, आपत्ति के के कुरामा हुन् र केमा सहमति हुन्?
अब हामी चाहिँ आपत्ति भन्दा पनि खास गरी चाहिँ अब राज्यले आज चाहिँ संसदमा चाहिँ विधेयक पास गर्ने कार्यक्रम राखेको छ। अब चाहिँ खास गरी त्यसमा चाहिँ हाम्रो राहत न त बाल विकास न त अनुदान कोटाका कुनै पनि शिक्षकहरूको चाहिँ पेसागत सुनिश्चितता छैन। त्यसमा चाहिँ उसले भनेअनुसार हो भने आजदेखि हाम्रो चाहिँ शिक्षकहरूको चाहिँ पेसागत हकहितको लागि चाहिँ लड्छु भन्ने न त महासङ्घ, न त राज्य, न त चाहिँ स्वरोजगारको कार्यक्रमहरू तय गर्ने चाहिँ नेपाल सरकार, यो कुनैले पनि हाम्रो चाहिँ मागहरू सम्बोधन नगरेको अवस्थामा चाहिँ झन्डै 36,000 चाहिँ बालबालिका बाल विकासका शिक्षकहरू, त्यसै गरी 40,000 राहत शिक्षकहरू र त्यसपछि 17 वर्षदेखि नखोलिएको आयोग, जसले गर्दाखेरि चाहिँ हामीलाई एकदम पीडित र एकदम चाहिँ रिसिबीको अवस्थामा चाहिँ सिर्जना गरेको छ। हामी शान्तिपूर्ण आन्दोलन गरिरहेको अवस्थामा प्रहरी दमन भइरहेको छ, जसको चाहिँ हामी घोर विरोध गर्न चाहन्छौँ। र हाम्रो यदि राज्यले कुनै पनि हालतमा चाहिँ हामीलाई हाम्रो पेसागत सुनिश्चिततालाई चाहिँ सम्बोधन गर्ने प्रयास गर्दैन भने यो आन्दोलन हाम्रो निरन्तरता चलिरहन्छ, अनिश्चित रूपमा चाहिँ चलिरहन्छ।
अबका दिनमा आन्दोलनले कस्तो रूप लिने?
अब हाम्रो आन्दोलनका रूप भन्ने हो भने अब हामी हिजोदेखि चाहिँ घोषणा गरिसकेका छौँ। हामीले चाहिँ विद्यालयलाई पूर्ण रूपमा चाहिँ शैक्षिक आम हडतालका रूपमा विद्यालय ठप्प पार्ने कार्यक्रमहरू गरिरहेका छौँ। आज पनि विद्यालयहरू ठप्प छन् र यो कन्टिन्यू चलिरहन्छ। अब त्यसमा हामी शान्तिपूर्ण रूपले आन्दोलन गरिरहनेछौँ। केन्द्रमा चाहिँ हामीले आन्दोलन गरिरहनेछौँ र साथै स्थानीय तह र विद्यालयहरूमा पूर्ण रूपले चाहिँ हामीले विद्यालय बन्दका कार्यक्रमहरू चाहिँ गरिरहनेछौँ। साथसाथमा अन्य कार्यक्रमहरूको पनि रूपरेखा अब बेलुकासम्म पनि हामीले फेरि नयाँ तय गर्नेछौँ, जसमा चाहिँ हामीले हाम्रो अन्य खासै त्यस्तो खालको चाहिँ केही पनि माग छैन। मात्र हामीले के भनिरहेका छौँ भने 36,000 इसिडीका शिक्षकहरू, 40,000 राज शिक्षकहरू लगायतका जति पनि पेसाको सुनिश्चितता नभएका शिक्षकहरू छौँ, उहाँहरूले चाहिँ उहाँहरूको लागि चाहिँ पेसागत ग्यारेन्टीको चाहिँ व्यवस्था गरिनुपर्छ। राज्यले आजैका मितिदेखि चाहिँ त्यो व्यवस्था चाहिँ कानुन त अक्षराश चाहिँ लेखेर चाहिँ हामीलाई चाहिँ सुनाउनुपर्छ। धन्यवाद।
स्वागत छ सर नेपाल आजमा।
धन्यवाद छ। निकै सास सुकेको छ। आदरणीय सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनीहरू, विगत 3 दिनदेखि हामी राहत र बाल विकासका शिक्षक शिक्षिकाहरू काठमाडौँ केन्द्रित आन्दोलनमा उभिएका छौँ। राज्यले हाम्रो पेसाको ग्यारेन्टी नगरेका कारणले गर्दा हामी कलम चलाउने शिक्षकहरू आज रोडमा आन्दोलन गर्न बाध्य भएका छौँ। जबसम्म हाम्रा मागहरू राज्यले सुनाइ गर्दैन तबसम्म हाम्रो आन्दोलन निरन्तर रहनेछ। हामीले भोलिदेखि आन्दोलनका स्वरूपहरू परिवर्तन गर्दै जानेछौँ। आज देशभरका सामुदायिक विद्यालयहरू पूर्ण रूपमा बन्द भएका छन्। जबसम्म हाम्रा मागहरूको सम्बोधन हुँदैन तबसम्म सामुदायिक विद्यालयहरू बन्द रहने बेहोरा पनि हामी जानकारी गराउन चाहन्छु। यसै गरी भोलिदेखि हामीले विभिन्न सङ्घ सङ्गठनका साथीहरूसँग भेटघाट गर्ने, कार्यालयहरूमा धरना दिने, यसै गरी शिक्षा कार्यालयमा धरना दिने लगायतका थुप्रै आन्दोलनका कार्यक्रमहरू हामीले तय गरेका छौँ। हाम्रो एउटै हामी सडकमा आएर दिनदिनै यो आन्दोलनको जुन वातावरण सरकारले बनाइराखेको छ, हाम्रो सुनवाई चाँडै होस् भन्ने हामीले चाहिँ चाहेका छौँ।
स्वागत छ सर नेपाल आज।
धन्यवाद सर।
सरहरूले यो आन्दोलन चलाइराख्नु भएको छ। 95,000 भन्दा बेसी शिक्षकहरूको पेसागत सुनवाई भएन भन्ने हिसाबले तपाईँहरूले यो आन्दोलनलाई त्यसका लागि गरिराख्नु भएको छ। देशमा सामुदायिक स्कुलहरूको अवस्था खच्किँदो अवस्था रहेको भनिरहँदाखेरि यसरी शिक्षकहरूको पेसागत सुनवाई नै नगरिदिँदा, शिक्षकहरूलाई नै पूर्ण रूपमा सहज नबनाइदिँदा चाहिँ शिक्षा क्षेत्रको विकास होला त?
धन्यवाद क्वेसनको लागि। अब सबै कुराहरू चाहिँ एउटा शिक्षकले नै गर्दा भन्ने कुरा जुन लाइएको छ त्यो पनि एउटा निरर्थक र निराधार कुराहरू हुन्। र आम जनतामा जुन अहिले शिक्षकहरूले सामुदायिक विद्यालयहरूको खस्क्यो भन्ने कुराहरू छ, त्यो सबै सामुदायिक विद्यालयहरूको 80% भन्दा बढी ठाउँमा चाहिँ राज शिक्षकहरूले चाहिँ गुणस्तर दिनको लागि एकदमै पहल गरेका छन् भन्ने कुरामा चाहिँ हामी एकदम ढुक्क छौँ। र राज शिक्षकहरूले पठन पाठन
सरकारले किन हटाएको होला, किन यस्तो गर्दैछ?
सरकार त आफ्नो नीति कुनै पनि कुरा चाहिँ अहिलेसम्म पास गरेको देखिँदैन। जुन अर्काले जे जे भन्यो अर्काको तालमा अर्काका चाहिँ कुराहरूमा मात्र चाहिँ ध्यान केन्द्रित गरी आफ्नो धरातलीय स्वरूपलाई चाहिँ कसरी प्रयोग गर्ने, त्यहाँका स्रोतहरूलाई कसरी उपयोग बनाउने र राष्ट्रिय हितका लागि राष्ट्रिय कार्यक्रमहरूका लागि चाहिँ कसरी काम गर्ने भन्ने कुराहरूको राष्ट्र चाहिँ कुनै पनि चाहिँ सरकारले चाहिँ योजनाबद्ध रूपमा लिएर आएको छैन। त्यो नल्याउनुको चाहिँ दुष्परिणामको रूपमा चाहिँ अहिले सामुदायिक विद्यालयहरूमा परेको छ। र यसमा अब निजी विद्यालयहरूका चाहिँ स्वार्थहरू पनि सरकारसँग गाँसिएका छन्। सरकार चाहिँ सबै कर्पोरेट कम्पनीहरूसँग चाहिँ जस्तोसुकै पनि सम्झौता गर्ने र आफ्नो सरकारी कार्यक्रमहरू चाहिँ यस्तो हुनुपर्छ भन्ने कुनै पनि ठोस योजना नल्याएको हुनाले यस्तो भएको हो सर।
सरकार हिजो र अस्ति त तपाईँहरूमाथि प्रहरी दमन पनि भयो, सरकारले नसुनेको हो तपाईँहरूलाई?
सरकारले नसुने जस्तो, नदेखा जस्तो र नबुझ्या जस्तो गरिरहेको छ। अब यसलाई चाहिँ हामीले देखाउने छौँ। हाम्रो आन्दोलनले यो सरकारलाई कस्तो रहेछ भन्ने कुरा चाहिँ देखाउँदैछौँ। धन्यवाद।
हुन्छ, स्वागत छ सर नेपाल आजमा।
हजुर, धन्यवाद छ।
आन्दोलनले निरन्तरता पाइरहेको छ तर सरकारले यसप्रति खासै प्रतिक्रिया जनाइरहेको छैन, किन होला?
अब प्रतिक्रिया जनाउनु पर्ने हो। अब तपाईँको उमेर छन्जेल हाई हाई, उमेर गएपछि बाई बाई गर्नु हुँदैन। अब किनभने एउटा घर निर्माण गर्नलाई जग बलियो बनाउनु पर्छ भन्ने हाम्रो मान्यता छ। एउटा सामुदायिक विद्यालयको आधारभूत तहमा पढाउने इसिडीका शिक्षकहरूलाई एउटा 6000 तलब दिइरहेको अवस्था छ, जुन एउटा खाजा खर्च पनि छैन। उहाँहरूले के हिसाबले त्यो काम गर्ने हो? अनि पटक पटक आन्दोलन हुन्छ, वार्तामा बोलाउनुहुन्छ, त्यसपछि बोलाएका कुराहरू स्थापित हुँदैनन्। यो एकदमै दुःखदपूर्ण कुरा छ। एउटा देशको विकास गर्नलाई शिक्षाको विकास नभइकन हुँदैन। शिक्षा जस्तो कुरामा यसरी सरकारले अलिकति कमजोर तरिकाले हेर्नु चाहिँ यो राष्ट्रको विकास हुने पक्ष मलाई लाग्दैन।
तपाईँहरूको यो आन्दोलन, यो जुन आन्दोलनको चरण छ त्यसलाई त सरकारले खासै वास्ता गरे जस्तो लागेन नि त।
अब त्यो हाम्रो मागलाई चाहिँ सम्बोधन गर्नुपर्ने हो, हाम्रो इतिहासलाई हेर्नुपर्ने हो, सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्दछ। यदि सम्बोधन गरिएन भने अब यो आश्रित परिवारको अवस्था के हुन्छ, यी शिक्षकहरूको अवस्था के हुन्छ? अब रित्तो हात घर फर्किने वातावरण हुँदैन, के गर्ने शिक्षकहरूले?
शिक्षकहरूको एउटा सुनिश्चितता, रोजगारीको सुनिश्चितता नगरुन्जेल शिक्षा क्षेत्रमा पनि विकास हुन सक्दैन होला।
अवश्य पनि अब यो विकासको लागि चाहिँ सरकारले हाम्रा मागहरूलाई पुरा गर्नुपर्छ, अनि मात्रै सामुदायिक विद्यालय राम्रो हुन्छ, अनि त्यसबाट उत्पादन भएका गुणस्तर विद्यार्थीहरूबाट नै देश विकासमा टेवा पुग्छ भन्ने मेरो ठम्याइ हो। हस्, धन्यवाद।
म डडेलधुराबाट टेकराज मेरो र यो नेपाल राहत शिक्षक समितिको केन्द्रीय सदस्य पनि हो। र हाम्रो आन्दोलन खास गरी के मानेमा हो भने नेपाल सरकारले विद्यालयमा सेवा के अरे काम गर्नका निमित्त राहत शिक्षकहरू नियुक्त गरियो र अब आज के भइदियो भने हाम्रो 10औँ वर्ष, 12औँ वर्ष, 15औँ वर्ष शिक्षकहरू त्यहाँ खर्च भइसक्यो। एउटा जुन हामीले गर्न सक्ने उमेर, सृजनशील उमेर हो, त्यो उमेर चाहिँ हाम्रो बिस्तार बिस्तारै सबै सरको गइसक्यो अवस्था र त्यो अवस्थामा अब एकाएक आएर ब्रेक लगाउन खोज्ने, एक्कासी ब्रेक लगाउँदा गाडी पनि पछाडि धकेलिन्छ नि, त्यसरी रियाक्सन हुन्छ। त्यसकारण हामीले के गर्न खोजेको हो भने योभन्दा अगाडि प्रक्रियामा लगेर त्यही छानामुनि त्यही विद्यालयमा पढाउने शिक्षकहरूलाई जुन तरिकाबाट अवतरण गरियो त्यो तरिकाबाट अवतरण गरियोस्, त्यही प्रक्रिया अपनाइयोस्, यद्यपि हामीलाई काखा पाखा नगरियोस् भन्ने हो खास माग भन्ने चाहिँ हाम्रो त्यही हो, विभेद नहोस् र सेम तरिकाबाट। यदि त्यो प्रक्रिया अपनाउँदैन थियो सरकारले भने हामी पनि आज जुन प्रक्रिया अगाडिबाट ल्याएर आउँथ्यो त्यही प्रक्रियामा हामी पनि त्यहाँ सन्तुष्ट हुन्थ्यौँ। तर कसैलाई चाहिँ त्यो गर्ने त्यही विद्यालयमा पढाउने, त्यसै कक्षामा पढाउने त्यस्ता शिक्षकहरूलाई चाहिँ अवतरण गरियो, हामीलाई चाहिँ विभेद गरिया हुनाले यत्रो मास उतार्नुपर्ने कुरो हो। र यसका लागि हाम्रो करिब एक दिनमा 2 लाख पिरियडभन्दा बढी पिरियडहरू चाहिँ लोस भइरहेका छन् र त्यसको जिम्मा पनि सरकारले लिनुपर्छ। त्यो क्षति सरकार, शैक्षिक क्षतिको के अरे उसमा चाहिँ जिम्मा पनि सरकारले लिनुपर्छ। र आगामी दिनमा राहत शिक्षकहरूलाई त्यो प्रक्रियाबाट प्रक्रिया पुर्याएर तुरुन्त यथाशीघ्र वार्तामा बोलाएर अर्थात् जे तरिकाले हुन्छ यो आन्दोलन मत्थर गरियोस्, किनभने यो आन्दोलनका कारणले गर्दाखेरि बालबालिकादेखि लिएर सम्पूर्ण नागरिक नै यो भएको छ र देश नै स्तब्ध भएको छ, घाइते भएका छन्, अर्को कुरो छ, विभिन्न कुराहरू छ। त्यस कारण चाहिँ हामीले चाहिँ मार्न पिट्न होइन, हामीले चाहिँ कलमले हामीले कलम चलाएर नै जित्ने हो र हामीले पढाएका विद्यार्थीहरू चाहिँ डक्टर हुन सक्ने होइन, अनि पत्रकार हुन सक्ने, अर्को कुरो डक्टर, पाइलट, इन्जिनियर, वकिल हुन सक्ने। हामी असक्षम हुने, 10औँ वर्ष पढाउँदाखेरि हामी चाहिँ सक्षम हुने, आज हामी असक्षम हुने, त्यो चाहिँ त्यस्तो नीति गरिराखेका हुनाले हामीले चाहिँ यो आन्दोलन जारी हो।
म यहाँहरूसँग धेरै कुरा राख्न चाहन्न, किनकि म आफै अस्वस्थ पनि छु। केन्द्रीय समितिले आयोजना गरेको यो हाम्रो शान्तिपूर्ण आन्दोलनमा पुलिस प्रशासन यो राज्यबाट हामीमा दमन भएको छ। हामीले यति धेरै ठुलो सङ्ख्यामा राज्यमा चाहिँ हामीले गरेको कार्यको हामीप्रति चाहिँ साँच्चै उल्टो किसिमले चाहिँ राज्यले हामीलाई चाहिँ हेरिरहेको छ। तसर्थ राज्यसँग हामी के भन्न चाहन्छौँ भने हामीले हरेक क्षेत्रबाट, हरेक ठाउँबाट राज्यले हरेक जिम्मेवारी दिएको बेलामा हामीले तटस्थ रहेर चाहिँ राज्यको समृद्धिका लागि हरेक पाइला पाइलाबाट हामीले सहयोग गरेका थियौँ। एउटा त्यसमा पनि चाहिँ शैक्षिक क्षेत्रबाट यो होनहार साथीहरूले चाहिँ 40 लगभग तपाईँको चाहिँ 80,000का साथीहरूले चाहिँ यो देशका बालबालिकाहरूलाई चाहिँ अन्धकारबाट उज्यालोतर्फ डोराइरहेका यो शिक्षकहरूलाई राज्यहरूले जुन किसिमको चाहिँ प्रयास गर्यो यो वास्तवमा साह्रै नै निन्दनीय र चाहिँ घोर भर्सना गर्ने खालको छ। यसका बावजुद पनि हामी संयमता छौँ। हामीले हिजो अध्यक्षले भन्नुभएको थियो तपाईँहरू 70,000को घेरा लिएर आउनुहुन्छ, हामी 80,000मा छौँ। फरक छ उहाँहरू र हामीहरूमा। उहाँहरू बन्दुकको सहारमा आउनुहुन्छ, हामी कलमको सहारमा अगाडि बढ्छौँ। र राज्यमा हामी प्रहरीसँग द्वन्द्व गर्न चाहँदैनौँ। हाम्रो त दबाब भनेको राज्यलाई हो, सम्बन्धित निकायलाई हो, सम्बन्धित सरकारवालाहरूलाई हो। यति भन्दा भन्दै पनि हामीले पटक पटक लबिङ गर्दाखेरि, पटक पटक सम्बन्धित निकायहरूमा गएर आग्रह गर्दा पनि हाम्रा भनाइहरू सुन्दैनन् र बाध्यात्मक स्थितिमा हामी कुनै रहरले यहाँ भेला भएका छैनौँ। हामीलाई बाध्यात्मक स्थिति बनाइयो, त्यसका बावजुद हामी शान्तिपूर्ण आन्दोलनमा हामी ओर्लियौँ।
र राज्यले हामीप्रति दमन गरिरहेको छ साथीहरू। र यसका बावजुद पनि म के भन्न चाहन्छु भने हामी सबै शिक्षक साथीहरू चाहिँ अनुशासित छौँ, संगठित छौँ र हामी अरूलाई अर्ती उपदेश दिने चाहिँ शिक्षकहरू हामी राज्यको चाहिँ गलत किसिमको प्रयोजनको लागि हामी सबैलाई असर हुने किसिमको क्रियाकलापहरू गर्न चाहँदैनौँ। र त्यसैले पनि केन्द्रीय कार्य समितिले आज बिहानको बैठक बसेर चाहिँ आज हाम्रो केन्द्रीय कार्यक्रमको रणनीति अलिक फरक किसिमको चाहिँ तय गरेको छ, जुन हाम्रो वरिष्ठ सहअध्यक्षले यहाँहरूलाई जानकारी गराइसक्नु भएको छ। हामी शान्तिपूर्ण रूपमा यहाँबाट चाहिँ प्रदेशगत रूपमा लाइन बसेर चाहिँ हामी कार्यक्रम स्थल जान्छौँ। कार्यक्रम स्थलमा गएर हाम्रा भनाइहरू राख्छौँ। यसका बावजुद हामीले सँगसँगै लबिङ प्रक्रियाहरू पनि राखेका छौँ, जसमा हाम्रा केही नेतृत्व साथीहरू जो लागिरहनु भएको छ, उहाँहरू खटिरहनु भएको छ। हाम्रा जसले ठेक्का लिएका थिए, जसले चाहिँ हामीलाई चाहिँ भन्ने गर्थे हामी सहमति गर्न जाने क्रममा हामी 40, तपाईँहरू त 40,000 हो, हामी त 4 लाख हो भन्ने साथीहरू जो हुनुहुन्छ, आज उहाँहरूको चाहिँ आवाज, उहाँहरूको चाहिँ हाम्रो घाइते शिक्षकप्रति कुनै किसिमको भर्सना, कुनै पनि किसिमको चाहिँ दुःख समेत व्यक्त गरेको पाइएन। विडम्बना छ, उहाँहरूले बिर्सिरहनु भएको छ। हामीले उठाएको चाहिँ, हामीले दिएको चाहिँ थोपा थोपा पसिनाबाट चाहिँ जम्मा गरेको पैसाबाट आज उहाँहरू त्यो पदमा चाहिँ मन्त्रालयदेखि विभागदेखि चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हाम्रो नाम, हाम्रो संस्थालाई लिएर चाहिँ उहाँहरू डुलिरहनु भएको छ। तर पनि उहाँहरू अझै संवेदनशील हुनुभएको छैन। यसका बावजुद पनि हामी उहाँहरूलाई आग्रह गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ, तपाईँहरू लबिङ गर्नुहोस्, तपाईँहरू गार्जनको भूमिका निर्वाह गर्नुहोस् भनिरहेका छौँ। उहाँहरू टेरिरहनु भएको छैन। आज अझै पनि हामी केही समय चाहिँ हामी चाहिँ धैर्य गर्नेछौँ, आफ्नो संयमतालाई बाँध्नेछौँ र हामी चाहिँ शान्तिपूर्ण आन्दोलन गर्नेछौँ। यदि आज 4 बजेसम्म पनि हाम्रो चाहिँ बानेश्वरमा जाने कार्यक्रममा, बानेश्वरमा गर्ने कोर सभामा आधिकारिक धारणा आएन भने यो 80,000को होल सिधै उहाँहरूको कार्यालयमा पुग्नेछ र सबै सङ्घ सङ्गठन महासङ्घको कार्यालय चाहिँ हामी गएर चाहिँ भत्काउनेछौँ। त्यसैले म उहाँहरूलाई यो मञ्चबाट यहाँबाट आग्रह गर्न चाहन्छु, त्यो स्थिति यहाँहरूले सिर्जना नगरिदिनु होला। कृपया हामीले लबिङ गर्नको लागि साथीहरू पठाएको छ, अझै पनि तपाईँहरू चाहिँ हाम्रो साथीहरूलाई सहकार्य गर्ने भूमिका निर्वाह गरी सहजता प्रदान गर्नको लागि सहयोग गरिदिनु होला। र जसले हामीलाई हिजो सहानुभूति प्रकट गर्नको लागि भ्रमपूर्ण किसिमको चाहिँ जुन किसिमको चाहिँ तपाईँको विज्ञप्ति जारी गरेको छ, सारा त्यो बाटो सारा देशवासीहरूले त्यो हेरिरहेका छन्। 40,000 शिक्षकहरूमा हजारौँ शिक्षकहरू घाइते भएका छन्। अहिले 10,000 शिक्षकहरू हाम्रो चाहिँ वीर अस्पतालदेखि लिएर प्राइभेट अस्पतालमा भर्ना छन्। यस अवस्था पनि गम्भीर भइरहेको छैन राज्य। त्यसैले यो भिड, यो जनसागर भोलि उहाँहरूको विरुद्धमा चाहिँ नउठियोस् लाग्नलाई अनुरोध गर्छु। र अब हामी केही क्षणमा चाहिँ शान्तिपूर्ण आन्दोलन अगाडि बढाउनेछौँ र त्यो सँगसँगै कृपया सबै प्रदेशको अध्यक्ष साथीहरू अलिकति केही गहन विषयमा यहाँ छलफल गर्नुपर्ने भएको हुँदा सबै प्रदेशका साथी अध्यक्षज्यूहरू, यदि अध्यक्ष हुनुहुन्न भने उपाध्यक्ष या महासचिवज्यूहरू कृपया यहाँ गाडीमा आएर सम्पर्क गरिदिनु होला।
शिक्षामा विभेदकारी नीति चाहिँदैन, शिक्षा कुट्न